म त हुन नसकेका हिरो त हो नि, हिरो भन्दा हिरो बन्न आएको केही सिप नलागेर केही नभएपछि डाइरेक्टर बन्ने मान्छे हो नि त म त।
हो डाइरेक्ट पूजा शर्मालाई इन्भिटेसन गयो कि गएन?
मजाले गएको थियो, पूजाजीलाई पनि पठाएको थिएँ। अब अस्ति म जान नपाएर आएन होला, तर पछि देखाएर छाड्छु म।
हुन त भर्खरै अहिले हनीमुन फेजमा पनि हुनुहुन्छ,
फेरि अहिले फेरि आउने कुरो, अस्ति भर्खर बिहा भएको, फेरि आउने कुरो त्यो आउने नि भएको कुरो नि भएन होइन।
हनीमुन फेजमै हुनुहुन्छ होला होइन?
तर फिल्म लागेपछि एक दिन त देखाउँछु म उसलाई पनि।
ओके।
जब फिल्मको कास्टिङ सुरु भयो म भागेर माथि गएको थिएँ कि रेस्टुरेन्टमा, यहीँ माथि होइन। त्यो मलाई डर, ओहो सुरु भयो भनेर आजसम्म भएको थिएन। भयो भने हाम्रो कुमार आचार्यजी हुनुहुन्थ्यो, उहाँले बोलाएपछि फेरि आएँ म होइन। तर डरले म भित्र बस्नै सकेको थिइनँ। प्रोसेस त धेरै जानुपर्छ। जस्तो त्यहाँ मैले एउटा जस्तै मानिलिउँ त्यो पुलिसको एउटा चेजिङ सिन छ, त्यो सिन खिच्नको लागि हामीले पुरै त्यो रोड नै बुक गर्नु पर्थ्यो, त्यसको पेमेन्ट तिर्नु पर्थ्यो होइन।
विशेष गरी त आज पिआरको हामी ग्रान्ड प्रिमियर सकाएर बसिसकेका छौँ होइन, तर आज मलाई दाइलाई हेर्ने बित्तिकै I am a disco डान्सरवाला याद आइरहेछ कि यो पहिला सुरुमा त अटायरमै जाउँ है। कसको चोइस थियो यो ड्रेस?
यो चाहिँ हाम्रो सुग्निताजीको भ्यालेन्टिनो बुटिक, उसले चाहिँ मेरो जहिले पनि प्रोग्राम हुँदाखेरि उसले नै गरिदिन्छ होइन। जस राम्रो सबजना मलाई बिहान लाउँदा चाहिँ कस्तो कस्तो लागिरहेको थियो, अहिले सबले वाह भनेपछि सही हो कि जस्तो लाग्यो।
एकदमै दामी होइन, दामी देखिएछ, दामी देखिएछ।
फेरि म चाहिँ यो कपडामा चाहिँ आफूले भन्दा अरूको सुन्छु पनि होइन, त्यसले गर्दा उसले चाहिँ राम्रै बनाइदिए जस्तो लाग्यो मलाई चाहिँ।
सुन्ने हो। जे आज आफूले आफूलाई पनि हुन्छ नि नायकवाला फिलिङ दिइरहनु भएको छ ड्रेसबाट।
भयङ्कर नि त्यो, म त हुन नसकेका हिरो त हो नि, हिरो भन्दा हिरो बन्न आएको केही सिप नलागेर केही नभएपछि डाइरेक्टर बन्ने मान्छे हो नि त म त।
हो डाइरेक्ट। ल आज डाइरेक्टर पछि सिप लाग्यो जस्तो लागिरहेछ कि छैन त? ल सुनौ न।
लागिरहेको छ। किनभने जस्तो पहिला पहिला मैले जति फिल्म बनाउँथेँ, अग्निपथ, कर्णवीर, त्यति बेला दुर्गा, बारुद, चिनो, कन्यादान, धुमवान सब गर्दाखेरि एक किसिमको मलाई अर्कै टाइपको फिल हुन्थ्यो। जब बिचमा 70को दशक आएपछि फिल्मको माहौल चेन्ज भएपछि म आफैलाई फिल हुन थालेँ कि म सही होइन कि भनेर म त्यसपछि प्रोडक्सनमा लागेँ। अब अहिले आएपछि होइन म पनि सही हो, अब त्यो ट्र्याकमा आइसकेको छु भनेर फेरि 8-9 वर्षपछि मैले पिआरलाई डाइरेक्सन गरेँ होइन। आज जुन तरिकाले प्रिमियरमा मैले प्रतिक्रियाहरू पाएँ पिआरको, यसले गर्दा मैले ठिक गरेको छु र सही टाइममा सही फिल्म बनाएको छु जस्तो लाग्यो। किन हरेकले एकदम मन पराइदिनु भयो, खुसी लागिरहेको छ अहिले चाहिँ।
विशेष गरी अब तपाईँले योभन्दा अगाडि पनि हुन्छ नि आफ्ना पुराना चलचित्रहरूमा नयाँ कलाकार भित्राइसक्नु भएको व्यक्ति होइन, यो फिल्ममा पनि तपाईँका मेन लिडहरूको अभिनयलाई चाहिँ एकदम धेरै रुचाइदिनु भएको छ। आज प्रिमियरमा जसले पनि हेर्नु भएको छ सबैजनाले कलाकारहरूले त एकदमै पुरानो कलाकार जसरी राम्रो अभिनय गरेका छन्, निखारेको अभिनय गरेका छन् भनेर भनिरहनु भएको छ। तपाईँले शोभित बस्नेत पिआरबाट चाहिँ नयाँ दुई सुपरस्टारहरू निकालेँ मैले भन्ने फिल भइरहेछ कि छैन अहिले आएर?
मलाई दुईजना बिन्ता र सुरज होइन, दुईजना निकाली भन्ने चाहिँ फिल भएको छ। एउटा राम्रो कलाकार, सुपरस्टार भन्ने त पछि हुने कुरा हो होइन, जस एउटा राम्रो कलाकार चाहिँ ल्याएँ भन्ने चाहिँ फिल भइरहेछ मलाई।
फिल भइरहेछ। एक हिसाबले गर्व पनि लाग्छ होला है आफैले, हुन्छ नि भोलिको दिनमा उनीहरूले काम पाइरहँदाखेरि त एउटा पितावाला गर्व जुन हुन्छ त्यो गर्व नै महसुस हुन्छ होला एउटा निर्देशकलाई।
हुन्छ, किनभने गर्व हुन्छ, किनभने उनीहरूले सुरजले बिन्ताले जुन तरिकाले काम गर्यो अथवा उसँग अरू कलाकार राजन, आसमा, पूजाहरूले जुन काम गर्यो उनीहरूले राम्रो गरे, सबलेजनाले यसमा त पिआरमा नयाँ कलाकार हुँदा नि कोही नयाँ जस्तो छैन है भन्ने हो होइन। यो हेर्दाखेरि चाहिँ मजा चाहिँ लागिरहेछ, मलाई खुसी पनि लागिरहेछ कि ए मैले सही मान्छेहरू ल्याएछु भनेर।
एक हिसाबले मलाई अब यो फिल्म रिलिज भइसकेपछि सोध्न मन लाग्यो, अस्ट्रेलियाका विभिन्न ठाउँहरू देखाउन सक्नु भएको छ र आफ्नो क्यामेरामा कैद गर्न सक्नु भएको छ होइन। यो अहिले यहाँ हेर्दाखेरि त हामीलाई आहा भन्ने पनि लाग्ला, तर त्यसको पछाडिको हुन्छ नि अलिकति हुन्छ नि स्ट्रगल के कतिको थियो, लिगल वाइज पनि कतिको प्रोसेसमा जानु परेको थियो, तपाईँ आफैले पनि कतिको टाउकोमा हातै हाल्नु परेको थियो, त्यो सुन्न मन लाग्यो।
होइन, प्रोसेस त धेरै जानुपर्छ। जस्तो त्यहाँ मैले एउटा जस्तै मानिलिउँ त्यो पुलिसको एउटा चेजिङ सिन छ, त्यो सिन खिच्नको लागि हामीले पुरै त्यो रोड नै बुक गर्नु पर्थ्यो, त्यसको पेमेन्ट तिर्नु पर्थ्यो होइन। त्यसपछि उनीहरूको सेफ्टी अफिसर आएर बाटो खाली गरिदिनु पर्छ, अनि मात्र हामीले सुट हुन्थ्यो। अथवा ट्रेन स्टेसनमा सुट गर्दाखेरि त्यो ट्रेन स्टेसनै बुक गर्नु पर्थ्यो होइन। त्यहाँ चाहिँ पैसा तिरेर पर्मिसन लिएपछि जे पनि गर्न पाइन्छ। त्यहाँ चाहिँ म जे खिच्छु भने पनि त्यहाँ पैसा चाहिँ तिर्नु पऱ्यो, पर्मिसन लिनु पऱ्यो, जे पनि पाइन्छ, त्यति सजिलो छ। त्यो बाहेक फेरि यसका निर्माताहरू जो हुनुहुन्थ्यो सन्तोषजी, रञ्जितजीहरू होइन, उहाँहरूले यसरी साथ दियो कि जसले गर्दा मैले अझ सजिलोसँग चाहिँ अस्ट्रेलियामा सुटिङ गर्न पाएँ पिआरलाई चाहिँ, र राम्रोसित अस्ट्रेलियालाई देखाउन पनि पाएँ मैले।
हजुर हजुर। र अब फिल्मको हुन्छ नि ट्विस्टहरूलाई चाहिँ एकदम मन पराइ पनि रहनु भएको छ दर्शकहरूले होइन, मतलब भन्नाले प्रिमियरमा आउनुभएको दर्शकहरूले होइन, के लाग्छ अलिकति मैले राम्रो स्टोरी समातेँ योपालि भन्ने पनि भइरहेछ?
भएको छ मलाई। जस्तो मलाई हुन त यसको जब कन्सेप्टहरू मेरो सोचमा आयो, आउन साथै यसलाई मैले न्याय गर्न सक्छु, मैले बाहेक कसैले सक्दैन जस्तो नि फिल भएको थियो मलाई। किनभने उताको लाइफ र यताको लाइफ सबै थाहा थियो होइन। आज सबै त्यसको रिजल्ट आउँदा ए मैले जे सोचेको थिएँ त्यो पुरा भयो र सही भयो भन्ने चाहिँ लागिरहेको छ पिआरमा चाहिँ
आज कतिको नर्भस हुनुहुन्छ? किनभने हुन त शोभित बस्नेत म कोहीसँग पनि डराउँदिनँ भन्ने व्यक्ति हो होइन, आज अलिकति डर लागिरहेको थियो मनमा?
लागेको थियो। जस्तो फिल्म जस्तो सुरुवातको लागि केही दुई शब्द मैले बोलेँ, जब फिल्मको कास्टिङ सुरु भयो म भागेर माथि गएको थिएँ कि रेस्टुरेन्टमा यहीँ माथि होइन, त्यो मलाई डर ओहो सुरु भयो भनेर आजसम्म भएको थिएन। भयो भने हाम्रो कुमार आचार्यजी हुनुहुन्थ्यो, उहाँले बोलाएपछि फेरि आएँ म होइन, तर डरले म भित्र बस्नै सकेको थिइनँ। जब एक घन्टा जति फिल्म गएपछि फेरि भित्र जाँदाखेरि त सबजनाको रियाक्सन हेरेँ नि, अरे सबैजना त एकदम एक्साइटेड भइरहेछ फिल्ममा भनेपछि, अनि सिट चाहिँ थिएन, भुइँमै बसेर हेरेँ त्यसपछि होइन। त्यसपछि त अन्तिमसम्म मजाले हेरेँ उहाँ सबैजना छ, किनभने सबले इन्जोय गरिरहेको थियो। सुरुमा एक घन्टा डर लाएर म त माथि रेस्टुरेन्टमा गएर बसिरहेको थिएँ एक्लै म त।
बसिरहनु भएको थियो। आज पहिलोचोटि डरायो शोभित बस्नेत।
डरायो, किनभने सबै नयाँ कलाकार थियो, नयाँ चिजलाई मन पराउँछ कि पराउँदैनन्, नयाँ कलाकारलाई लिन्छ कि लिँदैन भन्ने भएको थियो। अनि माथि बसेपछि हाम्रो कुमारजीले आउनुहोस् एकचोटि, यहाँ ठिक छ भन्नेपछि फेरि आएँ, भित्र जान्छु सबले देखेपछि अनि आनन्दले भुइँमै बसेर पुरा फिल्म हेरेँ, मजा आयो। अनि
ओके, अब दर्शक तान्नको लागि अलिकति गाह्रो होला भन्ने लागिरहेछ तपाईँलाई, किनभने अब तपाईँको स्ट्रगल भनेको चाहिँ दर्शक तान्नु र हलवालासँग चाहिँ हुन्छ नि केही समयको लागि त्यो हलमा दर्शक भित्राउन्जेलसम्मको लागि समय पनि लिनु छ होइन, त्यो कुराको अलिकति हुन्छ नि स्ट्रगल होला भन्ने देखिरहनु भएको छ।
त्यो त 100% हुन्छ। अहिले किन नयाँ आर्टिस्ट भएपछि दर्शकहरू हलसम्म ल्याउनलाई एउटा स्ट्रगल त हुन्छ, तर हरेक हलहरूले मलाई जहाँसम्म लाग्छ राम्रै साथ दिनुभएको छ। मैले सबलाई पहिले भनेको थिएँ मलाई धेरै सो होइन, लिमिटेड सो दिनुहोस् र म सकेँ भने बढाउँछु, सकिनँ भने घटाउँछु भनेको थिएँ होइन। तर देशभरिका जति पनि चेनहरू छ हरेकले चाहिँ चाहे थोरै होस् चाहे धेरै होस् सो दिनुभएको छ र जहिले पनि शोभित बस्नेतलाई हलले चाहिँ साथ दिनु नै भएको छ। यसले गर्दा खुसी लागिरहेछ। अब भोलि मैले सकेँ बढ्छ, सकेन कम हुन्छ, तर जतिले हेर्नु भएको छ आज पिआरलाई अत्यन्त राम्रो भन्नुभएको छ, तीबाट चाहिने भन्दा बढी म खुसी चाहिँ छु
आज कलाकारहरू पनि किनभने हामीले प्रिमियरहरूमा धेरै हिँडिरहेको हो होइन, आजभोलि कलाकारहरूको उपस्थिति पनि एकदमै कम हुने गरेको थियो होइन, आज तपाईँलाई फिल्म इन्डस्ट्रीका धेरै कलाकारहरू सपोर्ट गर्न आउनुभएको जस्तो लाग्यो?
लाग्यो। किनभने मेरो हुन त सबै प्रिमियरमा आर्टिस्टहरू आइदिनुहुन्छ, धेरैजना आइदिनुहुन्छ, मेरो आफ्नो तरिकाको रिलेसनले गर्दा आज पनि धेरैभन्दा धेरै आइदिनु भयो, खुसी लाग्यो। किनभने उहाँहरूको साथ र सहयोगले हामी चलचित्र क्षेत्र बढ्ने हो। मलाई त उहाँहरू आउँदा कस्तो लाग्छ भने शोभित बस्नेतलाई साथ दिन होइन, नेपाली चलचित्रलाई साथ दिन आउनु भएको जस्तो लाग्छ होइन। जस आउनुभयो खुसी लाग्यो सबैजना देखेर चाहिँ।
नयाँ कलाकारलाई पनि साथ दिएर आउनुभयो आज।
दिनुभएको छ सबजनाले र काम पनि मन पराइदिनु भयो नयाँ कलाकारको, त्यसले गर्दा अझ खुसी लागिरहेछ मलाई।
पूजा शर्मालाई इन्भिटेसन गयो कि गएन?
मजाले गएको थियो, पूजाजीलाई पनि पठाएको थिएँ, अब अस्ति म जान्न नपाएर आएन होला, तर पछि देखाएर छाड्छु म।
हुन त भर्खरै अहिले हनीमुन फेजमा पनि हुनुहुन्छ,
फेरि अहिले फेरि आउने कुरो अस्ति भर्खर बिहा भएको, फेरि आउने कुरो त्यो आउने नै भएको कुरो नि भएन होइन, तर फिल्म लागेपछि एक दिन त देखाउँछु म उसलाई पनि।
हनीमुन फेजमै हुनुहुन्छ होला होइन। Okay, thank you so much र बेस्ट विसेस पिआरलाई पनि है त।
Thank you तपाईँलाई पनि। र पिआर मङ्सिर 26बाट लाग्दैछ, सबजनाले हेर्नुहोस्, साथ दिनुहोस् भन्न चाहन्छु। जय पिआर भन्न चाहन्छु।
Okay, thank you.